प्रेसिडेन्ट हुनुहुन्छ भने चञ्चल राणा भाइस प्रेसिडेन्ट, हाम्रो गोर्खा जनमुक्ति मोर्चाका नारी शक्तिका यी हाम्रा बहिनीहरूबाट सचिव सञ्जनाया मोक्तान उहाँकोबाट माल्यार्पण गर्दै हुनुहुन्छ। उहाँको टाढाबाट आउनुभएको कारणले म उहाँलाई
आवाज आउँदैछ? सर्वप्रथम म लक्ष्मी देवीज्यूलाई श्रद्धाञ्जली दिन चाहन्छु। हामीहरूको जातिको लागि उहाँको ठुलो योगदान छ र उहाँ हामीहरूका मनमा हमेसा नै बसोबास गर्दै हुनेछ। यसरी नै मञ्चमा उपस्थित हाम्रा साथीगण, सहयोगी दलका सबै नेताहरू र सबै गोर्खा प्रेमीलाई मेरो गोर्खा सलाम। खासैमा हेर्नुहोस्, आज म हजुरहरूलाई धन्यवाद र thank you भन्न आएको। हजुरहरूले यस्तो दुःख र टोर्चर र पुलिसको अन्य अत्याचार हुँदा पनि घरबाट निस्केर मलाई धेरै मतले विजय बनाइदिनु भयो, त्यसका लागि म हजुरहरूको ऋणी छु। र जुन मौका हजुरहरूले मलाई दिनुभएको छ, म यति भन्न चाहन्छु, आउँदो 5 साल ठुलो समय हो। त्यो 5 सालमा मैले जुन पनि मुद्दाहरू लिएर चुनावमा हिँडेको थिएँ, सो सबै पुरा गरेर म जरुर देखाउनेछु। र दार्जिलिङको एमपी हुनु, त्यहाँमाथि पनि गोर्खाको छोरो हुनु भन्ने एउटा ठुलो मलाई यस्तो लाग्छ, जब म पार्लियामेन्टमा जय गोर्खा भन्छु, त्यो मेरो लागि, मेरो जातिका लागि सबभन्दा ठुलो गर्वको विषय हो। र हजुरहरूले पनि सोच्नुहोस्, म अगर पार्लियामेन्टमा बसेको छु भने तपाईँहरू पनि त्यही हुनुहुन्छ भनेर सोच्नुहोस्। र म बार बार भन्छु, मलाई नेता जसको ट्रिटमेन्ट पनि चाहिँदैन, नगर्नु। माला, विभिन्न प्रकारका खदा, त्यहाँ धेरै पैसा हामीले खर्च गर्नु हुँदैन। त्यो त टाढाबाट कोही बाहिरको मान्छे आयो भने एउटा रेस्पेक्ट हो, तर आफ्नै बिचका मान्छेलाई बार बार माला लगाएर त्यो पैसा किन खर्च गर्नु? त्यो पैसा डोनेसन एउटा बक्स राख्नु, त्यो बक्सामा हाल्नु, अनि त्यसले कुनै हामीहरूका यो पहाडमा नानीहरू बिमारी हुँदा त्यो उपचारका काम आओस्। र धेरैले अहिले च्यालेन्ज पनि गर्दैछन्, यो गोर्खे छोराले चाहिँ पर्मानेन्ट सोल्युसन कसरी ल्याउँछ खोइ हेरौँ भन्दै। हो, अप्ठ्यारो छ, तर असम्भव छैन। र जुन प्रकारको अहिले धारा 370, आर्टिकल 370 and 35A हटेर पुरा कम्प्लिटली जम्मू कश्मीर भारतको अङ्ग बन्यो। आजसम्म भारत र जम्मू कश्मीरको बीचमा एउटा खाई, एउटा दीवारको काम गरिरहेको थियो आर्टिकल 370 र 35 ले। अब त खतम भइसक्दा पुरा जम्मू कश्मीर हिन्दुस्तान एउटै भयो। र त्यत्रो ठुलो बोल्ड डिसिजन लिने will power हामीहरूको मोदीजीसँग छ र यो वर्तमानको भारतीय जनता पार्टीको त्यो काम गर्ने त्यति will power र त्यो सक्षम छ। र मलाई विश्वास छ, हजुरहरू पनि विश्वास गर्नुहोस्, हामीहरूको जुन सपना छ यो सपना आउने 5 सालमा अवश्य पुरा हुनेछ। आफ्नो हजुरहरूले समस्याहरू राख्नुभयो, सबैले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुभयो, यसको बारेमा मैले अघि भनिसकेँ। धेरै राख्नु, पेसेन्स राख्नुहोस्। मोदी है तो मुमकिन है।
र मोदीजीले जुन प्रकारले धारा 370 आर्टिकल 370 उडाइदिनु भयो, त्यसै प्रकारले हामीहरूको पनि केही न केही एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हुन्छ, त्यसका लागि म लागिरहेको छु। र अर्को एउटा जुन हामीले मेनिफेस्टोमा लेखेका पनि थियौँ र चुनावमा जाँदा हामी यो कुरा पनि गर्थ्यौँ, 11 जाति हामी गोर्खामध्ये जुन छुट्टिएका छन् सेड्युल ट्राइबमा, त्यसका बारेमा पनि भन्न चाहन्छु। आरजीआईले अलिक अब्जेक्सन गर्दैछ, तर हामीहरू ओरिजिनली पनि हिल ट्राइबै थियौँ र चाँडोभन्दा चाँडो यो एउटा सेड्युल ट्राइबको स्टेटस पनि हामीले अवश्य पाउनेछौँ। हजुरहरू नआत्तिदिनु होला। टी गार्डन हामीहरूको क्षेत्रमा एउटा ठुलो समस्या हो मिनिमम वेजलाई लिएर। र म भन्न चाहन्छु, हिजो अस्ति नै पार्लियामेन्टमा एउटा कोड अन वेज एउटा बिल पारित भयो। अब यो बिल जब लागू हुन्छ, अहिले एउटा एक्सपर्ट कमिटी, ट्रेड युनियन र केन्द्र सरकार राज्य सरकार भनेर एउटा डायलग हुन्छ। जब यो बिल लागू हुन्छ, अब लागू पास भइसक्यो, अब तुरन्तै यो बिल जब लागू हुन्छ त्यसमा एउटा प्रावधान छ। अहिले के छ भने चाय बगानमा 350 रुपियाँ जति उनीहरूको मिनिमम वेज हो, तर सुविधा र काइन्ड भनेर 50% पैसा काटेर 175 176 रुपियाँ मात्रै गोजीमा आउँछ श्रमिकको। अब यो कानुन पास भइसकेपछि चाहिँ मिनिमम 85% चाहिँ डाइरेक्ट क्यास उनीहरूले श्रमिकको हातमा, श्रमिकको गोजीमा दिनुपर्छ। जुन 50% यिनीहरूले काइन्ड र वेलफेयर भनेर काट्थे, यो 50% पैसा काट्न पाउँदैनन्, मात्र 15% म्याक्सिमम पैसा मात्रै काइन्ड र वेलफेयरका नाममा काट्न पाउँछन्। र एउटा ठुलो काम यो मिनिमम वेजको हामीहरूको जल्दी हुनेछ। र यसरी नै आउँदो नेक्स्ट सेसनमा एउटा बिल अर्को पनि आउँदैछ, OSH code भनेर, occupation safety and health bill भनेर। त्यसमा चाहिँ अरू विभिन्न प्रकारका जुन हामीहरूका चाय बगानका, सिन्कोना बगानका समस्याहरू छन्, त्यो सबैको समाधान त्यसमा हुन्छ। किन भन्दा यो प्लान्टेसन लेबर एक्ट 1951 कम्प्लिटली त्यो OHS कोडमा सबज्युम हुन्छ र मर्ज हुन्छ र हामीहरूका अरू समस्याहरूको समाधान आउनेवाला दिनमा चाँडैभन्दा चाँडो हुनेछ। र एउटा सेन्ट्रल युनिभर्सिटीको कुरा पनि मैले उठाएको थिएँ र म मन्त्रीलाई भेट्दैछु यो विषयलाई लिएर र जल्दीभन्दा जल्दी म कोसिस गर्छु यो काम पनि होस्। हस्पिटल र डक्टरको धेरै समस्या छ, किन भन्दा यो सिर्फ दार्जिलिङ मात्रै होइन, पुरा नर्थ बङ्गाल यत्रो ठुलो छ, 8वटा लोकसभा सिट छन्, तर यहाँ एउटै अस्पताल छ नर्थ बङ्गाल सिलगढीमा, नर्थ बङ्गाल मेडिकल कलेज। अब त्यो नर्थ बङ्गाल मेडिकल कलेजमा पनि न डक्टर छन्, न ट्रिटमेन्ट राम्रो छ, न फेसिलिटी राम्रो छ। अस्तिका पालि एक डेढ साल अगाडि 150 करोड रुपियाँ केन्द्र सरकारले दियो, त्यो 150 करोड रुपियाँ यिनीहरूले थापे, एउटै काम पनि भएन। त्यस्तो दुविधा छ आजको अस्पतालको। र टोटल नर्थ बङ्गाल यो दार्जिलिङ यो क्षेत्रमा अस्पतालको कुनै पनि राम्रो सुविधा छैन। मैले केन्द्र सरकारका मन्त्रीजीलाई पनि भेटेँ, चिठी पत्र व्यवहार पनि गरेँ, व्यक्तिगत रूपले पनि भेटेँ। म कोसिस गर्दैछु चाँडोभन्दा चाँडो यो एउटा काम होस् भनेर। र एउटा ESI को अस्पताल हुँदा पनि, किन भन्दा चाय बगान, सिन्कोना बगान धेरै श्रमिकहरू छन्, ESI अस्पताल भयो भने उहाँहरूले सुविधा पाउनुहुन्छ, त्यसका लागि पनि म चेष्टा गर्दैछु। पानीको ठुलो समस्या छ पहाडमा। मैले अस्ति पार्लियामेन्टमा पनि भने, हाइएस्ट रेनफल हामीहरूको दार्जिलिङमा हुन्छ, तर पानीको समस्या धेरै छ यहाँनिर। किन भन्दा ब्रिटिसका जमानामा दार्जिलिङ ब्रिटिसका सेनाहरू घाइते हुँदाखेरि उनीहरूलाई अस्पतालमा ल्याउने, उनीहरूलाई रिहेब गराउने त्यस्तो खालको जग्गा उनीहरूले दार्जिलिङ 20-25 हजार जनालाई बनाएको थियो। आज लाखौँभन्दा लाखौँ मान्छे बसेर त्यहाँ बसोबास गर्नु परेको छ। र ब्रिटिसका जमानादेखि लिएर अहिलेसम्म केही पनि इन्फ्रास्ट्रक्चरमा केही चेन्ज छैन, केही डेभलपमेन्ट छैन। त्यही भएर यो पानीको पनि क्राइसिस छ यो टोटल पहाडमै। त्यसका लागि म भन्न चाहन्छु, केन्द्र सरकारले एउटा मन्त्रालय पनि बनाएको छ स्पेसिफिक, र मन्त्रालयको चाहिँ एउटै काम छ, आउनेवाला 5 सालमा हर घरमा पिनेको मतलब हामीले पिउने पानी, शुद्ध पानी चाहिँ हरेक जनताले हर घरले पाओस् भनेर त्यो एउटा मिसन मोडमा काम गर्दैछ। र म भन्न चाहन्छु, यो डिपार्टमेन्ट क्रिएट भएपछि हामीहरूको जुन यो समस्या छ यसको समाधान अवश्य पनि चलिरहेको छ। त्यो पुलिसको एट्रोसिटी।
पुलिसको अत्याचार, सिधा सादा गरिब जनतालाई पकडेर जेलमा ठुस्ने र फेक केस लगाउने। म हजुरहरूको माध्यम भन्न चाहन्छु, हामीहरूका पुलिस साथीहरूलाई पनि, तपाईहरूले पनि कानुनको शपथ लिएर आफ्नो काम गर्नुहुँदैछ। यति नै भन्न चाहन्छु, कानुनका मुताबिक तपाईँले काम गरिदिनुहोस्। कोही दोषी छ भने उसले सजा पाउनुपर्छ, यो हजुरहरूको कर्तव्य हो, हजुरहरूको काम हो। तर कुनै निर्दोषलाई अगर तपाईँ पकडेर र जेलमा हाल्नुहुन्छ, आफ्नो कुनै पोलिटिकल एजेन्डा चलाउनुहुन्छ भने भोलि तपाईँका माथि पनि जाँच अवश्य हुनेछ। र त्यो जाँच भएका बेला हजुरहरूले पनि आफ्नो मुख देखाउन पाओस्। त्यही भएर कानुनमा जुन हिसाबले, संविधानले जुन हिसाबले तपाईँलाई छुट दिएको छ त्यसको पालन गरिदिनु होला। यो मेरो कुनै धम्की होइन, मेरो एउटा सुझाव मात्र हो। किन भन्दा धेरै अत्याचार र एट्रोसिटी यो पहाडमा भइरहेको छ। एनआइए जाँचको पनि कुरा उहाँहरूले एक दुईवटा भाइहरूले मलाई भन्नुहुँदै थियो, म भन्न चाहन्छु त्यसको पनि प्रक्रिया चलिरहेको छ। मलाई लाग्छ चाँडोभन्दा चाँडो त्यसको रिपोर्ट आउँछ, होइन दाजु? चाँडोभन्दा चाँडो रिपोर्ट आउँछ र त्यसले पनि हामीलाई धेरै सुविधा अवश्य दिनेछ। र एउटा कुरो अर्कै भन्न चाहन्छु, मैले पनि व्यक्तिगत तौरमा सेन्ट्रलको scheme as a member of parliament के के गर्नुपर्ने हो त्यो सबै कोसिस गरिरहेको छु। र हामीहरूको एउटा संस्था जहाँ मैले आफै पढाइ लेखाइ गरेँ, हुर्के जहाँ, त्यो संस्था आज देशभरमा काम गर्छ। र त्यो संस्थाले यो पहाडका लागि पनि म भन्न चाहन्छु, हामीहरू 150वटा गाउँमा पहिलो फेजमा, अल्टिमेटली त सब गाउँमा पुग्ने हो, 150वटा गाउँमा साना नानी केटाकेटीहरूलाई पढाउने कोचिङ सेन्टर खोल्दैछौँ र त्यसको ट्रेनिङ प्रोग्राम सिलगढीमा आउनेवाला 3 सेप्टेम्बरदेखि हुँदैछ। र इनिसियल स्टेजमा 150वटा गाउँमा हामीहरू कोचिङ सेन्टर चलाउँछौँ र त्यसरी नै 150वटा गाउँमा युथ डेभलपमेन्ट एक्टिभिटी पनि गराउँछौँ, जहाँ 25-30 युथ र युवा हरेक गाउँका आएर डेली 2 घन्टा खेल्ने र खेलको माध्यम, त्यो खेल त एउटा बहाना मात्रै हो, त्यस प्रक्रियामा हामीले त्यो टोटल गाउँको विकास कसरी गर्ने त्यो एउटा एजेन्डा लिएर यो दुईटा प्रोजेक्ट स्टार्ट हुँदैछ। उहाँहरूले भन्नुहुँदै थियो ड्रगको नसाको चलन बढ्दैछ। मलाई लाग्छ अगर हामीहरू त्यस्ता खालका संस्कार केन्द्र, युथ डेभलपमेन्ट, युथ क्लब खोलेर अगर हामीले एक्टिभिटी गर्यौँ भने सायद त्यसमा केही कमी आउला। र म सबै पार्टीका दाजुहरूलाई भन्न चाहन्छु, हामीले धेरै पार्टी गऱ्यौँ आजसम्म र धेरै संस्थाहरू पनि चलायौँ। अब 5 साल हामीले पार्टी छोडेर जातिका लागि काम गर्नुपर्छ। वास्तवमा भन्नु भने आज राजनीतिको परिभाषा नै उल्टो भइसक्यो। राजनीति किन गर्नु भन्दा पैसा कमाउनु भने, लाल बत्ती लिएर हिँड्नु अरे, यो राजनीति होइन। राज र नीति दुईटा शब्द जोडेर बनाएको हो। राज भन्ने हामीहरूको आफ्नो राज जसको सही नीति होस्, आफ्ना राजलाई सही रास्ता र सही नीतिमा लैजाने त्यही नै राजनीति हो। तर आज राजनीति हामीले गलत परिभाषा दिँदै गलत काम गर्दैछौँ। र म सबै साथीहरूलाई भन्न चाहन्छु, गोर्खा प्रेमीलाई भन्न चाहन्छु, आओ हामीहरू सबै मिलेर आफ्नो जातिका लागि काम गरौँ, आफ्नो जातिका लागि सोचौँ। किनभने अगर आफ्नो जातिको मान्छे एउटा पनि दुखी छ, एउटा पनि रुँदैछ भने हामीहरू हाँस्ने हामीलाई अधिकार हुँदैन, हामीलाई हाँस्ने अधिकार छैन। र हामीहरू सबै मिलेर काम गर्नुपर्छ। र मलाई लाग्छ असम्भव केही पनि छैन। हामीले जुन प्रकारको इच्छा र सपना लिएर हिँडेका छौँ, मलाई पुरा विश्वास छ जुन प्रकारको केन्द्रमा सरकार छ र जुन प्रकारको आशा र अपेक्षा हामीहरूको छ र जुन प्रकारका हामीहरूका पनि बीचमा राम्रा नेताहरू छन्, नबेचिने नबिक्ने खालका नेताहरू छन्, मलाई पुरा विश्वास छ आउँदो 5 सालमा हामीहरूको सबै कामहरू हुन्छ। तपाईँहरू पोजिटिभ बस्नुहोस्, हाँस्दै बस्नुहोस्, पुलिसले 2 डन्डा हाने पनि हाँसिदिनुहोस्, त्यसैमा हामीहरूको विजय हुन्छ। भारत माता की जय हिन्द, जय गोर्खा।
सुभाष घिसिङज्यूले पनि पहाडलाई थर्काएकै हो, आजसम्म विमल दाजुले पनि पहाडलाई थर्काइरहेका छन्। र म त्यत्रो ठुलो नेता र त्यत्रो ठुलो गोर्खे स्वरको होइन, र म पनि भन्न चाहन्छु आफ्नो जातिका लागि, आफ्नो समाजका लागि, आफ्नो सपना बचाउनका लागि जति थर्काउनुपर्छ म पनि त्यति नै थर्काइदिन्छु। र जुन दाजुहरूले च्यालेन्ज गर्नुहुन्छ, दाजु तपाईँको पनि खुन र रगत त आफ्नै हो, हाम्रै हो, किन गर्नुहुँदैछ, के पैसा पाउनु हुँदैछ, तपाईँको व्यक्तिगत के स्वार्थ छ त्यो मलाई थाहा छैन, ज्ञात पनि छैन। र म भन्न चाहन्छु तपाईँ फुटबल ग्राउन्डमा बसेको अडियन्स जस्तो बसेर हेरिराख्नु, म गोल छिराएरै आउँछु। र वास्तवमा तपाईँ साँचो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, गोर्खे प्रेमी हुनुहुन्छ भने म दुईटै दाजु र उहाँका सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँले छुट्टै तुरन्तै जिटिए डिजोल्भ गरिदिनु, हामीहरूको पर्मानेन्ट सोल्युसन अवश्य नै हुनेछ अनि जल्दी हुनेछ। आज यो जिटिएले हामीलाई बाटो पनि दिएको छैन, हामीलाई रासन पनि दिएको छैन, हामीलाई कुनै हेल्थको सुविधा पनि दिएको छैन, हामीलाई राम्रो एजुकेसन पनि दिएको छैन, हामीहरूका केटाकेटी युथलाई बिगार्दैछ, हामीहरूका युथलाई जब पनि दिएको छैन, हामीहरूको एसपिरेसन पनि केही पुरा भएन। र यो जिटिए त इलिगल त्यसै दिन भइहाल्यो। यो इलिगल एउटा डब्बा जस्तो, एउटा रेल बेगर इन्जिनको रेल डब्बा बनाएर तपाईँले जिटिए यो पहाडमा ल्याएर किन जोत्नु हुँदैछ? र म फेरि पनि भन्न चाहन्छु, वास्तवमा तपाईँ साँचो हुनुहुन्छ भने जिटिएलाई डिजोल्भ गरिदिनुहोस् र हामीहरूको यो डायलग तुरन्तै स्टार्ट हुन्छ र हामीहरूको जुन एसपिरेसन छ, हामीहरूको जुन सपना छ त्यो पाउन हामीहरूलाई धेरै गाह्रो हुँदैन र धेरै लामो पनि पर्खिनु हुँदैन, पर्दैन। र मैले यो पहाडमा एउटा नयाँ समस्या र एउटा कुरा पनि आज बुझेँ, जुन केन्द्र सरकारले योजनाहरू दिएको छ, प्रधानमन्त्री ग्राम सडक योजना र RIDF, rural infrastructure development fund, NHPC को पनि धेरै काम छ यहाँ, नेसनल हाइवे यो पनि केन्द्र सरकारकै हो र यति मात्रै नभएर रेलवे पनि छ। यी सबै स्किमहरूमा हामीहरूका यहाँका जिटिएका मान्छेले पैसा थाप्दै त्यही पैसाले हामीहरूका विरुद्ध चुनाव पनि लड्दैछन् र यो धाँधली हो, यो करप्सन हो, यसको म जाँच गराउँछु। अगर यो करप्सन चलिरहेको भने म केन्द्र सरकारलाई रिक्वेस्ट गरेर यी पाँचवटै प्रोजेक्ट यहाँका म त्यो पैसा जति पनि आउँछ यहाँ होल्ड गराउनका लागि म निवेदन पनि गर्नेछु। किनभने यो केन्द्र सरकारले पैसा करप्सन या कसैलाई चुनाव लड्नका लागि दिएको होइन। हामीहरूको आफ्नो जनता, यो दार्जिलिङ लोकसभा सांसदीय जुन सांसदको क्षेत्र छ, यहाँको जनताका लागि, उहाँको भलाइका लागि, उहाँको डेभलपमेन्टका लागि दिएको हो। तर अगर कसैले यो पैसामाथि करप्सन गर्दैछ भने यो गलत हो र त्यसको जाँच अवश्य हुन्छ। र एउटा राम्रो कुरो कालिम्पोङका लागि यो छ, नेसनल हाइवे 717A को काम चाँडै नै जल्दी नै यसको काम सुरु हुनेवाला छ र त्यसका लागि हजुरहरूलाई धेरै बधाई। कालिम्पोङवासीलाई यो बाटोले गर्दा धेरै राम्रो र सजिलो हुन्छ। र यसमा पनि एउटा कुरो अप्ठ्यारो कुरो के रहेछ भने कम्पन्सेसन पाउँदाखेरि जसको घर आयो उनीहरूले त कम्पन्सेसनलाई घरको अगर 10 लाख थियो भने 18 लाख 20 लाख पाए त्यो ठिकै छ, राम्रै हो, किनभने त्यो केन्द्र सरकारले डाइरेक्ट दिएको छ। र अरू जुन जसको जमिन आएको छ, एग्रिकल्चर ल्यान्ड आएको छ, उनीहरूले चाहिँ कम्पन्सेसन पाउँदै छैन। त्यो कम्पन्सेसनको पैसा केन्द्र सरकारदेखि राज्य सरकारले थाप्यो र राज्य सरकार चाहिँ आज 1000 रुपियाँ डेसिमल, 1000 रुपियाँ पर डेसिमल भन्दैछ। वास्तवमा आज मार्केट रेट पनि हेर्नु भने 60 देखि 70 हजार रुपियाँ रहेछ। र यो कुरा पनि मैले बुझेँ, यसमा म हेर्छु के हामीले गर्न सकिन्छ।
निम्बोङबाट आउने लेप्चाकै समष्टिबाट पनि आउनुभएका हाम्रा साना महोदयहरूले।
आशा राख्दैछौँ। हामी आफ्नै भूमिमा हामीलाई आफ्नै माग, आफ्नै जातिको एउटा स्वाभिमान गर्दा पनि आज हामी राज्य सरकारदेखि वञ्चित भएर गोली खानु परेर आज आफ्नो घर छोडेर, आफ्नो आमा बाउलाई छोडेर हामी बाहिर बस्नु परेको छ। र जति पनि भूमिगत भएका, जङ्गलमा बसेका जति पनि हाम्रा गोर्खे दाजुभाइहरू छ, उहाँहरूको लागि तपाईँले चाँडोभन्दा चाँडो पहल गरिदिने, साथै हामीलाई बिना दोष बिना यहाँ हामीलाई इन्टिमिडेसन गरेर एफआर बिना हामीलाई रेडहरू गरेर हाम्रो घरमा आएर हामीलाई राति उठाएर लाने कार्यक्रमहरू भइरहेको छ। यो सबै राज्य सरकारले गरेको षड्यन्त्र हो। यसलाई चाँडोभन्दा चाँडो पहल गरिदिने म यहाँ आशा राख्दछु। जय गोर्खा, जय हिन्द।
निम्ति राजनीतिक एउटा छुट्टै एउटा सुरक्षाको एउटा व्यवस्था लिएर तपाईँले संसदमा जोरदार आवाज उठाइरहेको हुनुपर्छ। जसरी फिलहाल मात्र लद्दाख र जम्मू काश्मीरलाई एउटा छुट्टै एउटा प्रान्तमा एउटा संसदबाट त्यहाँ छुट्याइयो, त्यस्तै प्रकारले हाम्रो दार्जिलिङलाई पनि एउटा झट्टभन्दा झट्ट एउटा छुट्टै एउटा व्यवस्था मिलाएर आफ्नो राजनैतिक सुरक्षा दिएको हुनुपर्छ र बङ्गालको यो कुशासनदेखि हामीलाई मुक्त गरिदिएको हुनुपर्छ भन्ने म आदरणीय संसद महोदयलाई अपिल गर्न चाहन्छु। र सँगसँगै म एउटा वनवासी भएको नाताले गर्दाखेरि 2006मा केन्द्रीय सरकारबाट जुन एउटा वनवासीको निम्ति एउटा बिल पारित भएको छ, त्यो बिल आजसम्म पनि बङ्गालले लागू हुन दिएको छैन। त्यही बिलको मुताबिक हामीले सेवकदेखि रम्फूसम्मको रेलवेलाई पनि रोकेर आउन सक्षम भएका छौँ र प्रत्येक पहाडको वनवासीहरूलाई झट्टभन्दा झट्ट रेभिन्यू भिलेज नोटिफिकेसन गरेर रेभिन्यू भिलेजमा कन्भर्सन गरेर खासमालीकरण गरेको हुनुपर्छ भनेर म मेरा आफ्नो पक्षबाट आदरणीय सांसद महोदयलाई अपिल गर्न चाहन्छु।
आज धेरै हाम्रो विभिन्न 45वटा समष्टिमा हजारौँ समस्याले घेरिएको छ। म यो सुझाव दिन चाहन्छु कि यसरी 45वटै समष्टिको समस्या तपाईँ एकैचोटि सुन्नु पर्दा त्यो खिचडी भएर जाला र कहीँ तपाईँले यसो गरिदिनुपर्छ कि तिन तिनवटा अथवा दुई दुईवटा समष्टि मिलाएर कहीँ राखेर हाम्रो गुनासो सुनिदिए असल हुने थियो। र म यही भन्न चाहन्छु कि हामी 33 वर्षसम्म आफ्नो गोर्खालाई हामी आफ्नो घर बनाएर बस्न चाहन्छौँ भनेर हामीले धेरैवटा समस्या झेल्दै धेरैजनाले प्राणको आहुति दिएर शहीद बनेर अहिलेसम्मको 33 वर्ष बितेर गयो। त अब आउने दिनहरूमा कुन प्रकारले के हुनुपर्छ, हामीहरूको एउटै डिमान्ड स्थायी मतलब पर्मानेन्ट सोल्युसन जुन चाहिँ छ, स्थायी हामीहरूको समस्या जुन चाहिँ छ त्यसलाई अब छिटो राख्नका लागि हामीहरूले गर्नुपर्ने एक नम्बर हो। अनि तपाईँले नेपाल भारतको ट्रिटी धारा 150लाई 50को सन्धिलाई हजुरले अलिक निहालेर भारत सरकार र नेपाल सरकारको कुन प्रकारको ट्रिटी भएको थियो त्यसलाई निहालेर हामीलाई झट्टै गोर्खाली चाहिन्छ र तपाईँलाई यही एउटा सुजेसन दिन चाहन्छु। र समस्या र विषयमा त विभिन्न प्रकारको समस्याले हामी घेरेकै छौँ, हामीहरूलाई धेरैवटा समस्याले घेरेकै छ। अनि विकासको तर्फ हेर्नुहुन्छ भने यो ठाउँमा, यो भेगमा हाम्रो विकासदेखि धेरै पछाडिएका छौँ। 500मा 5% मात्रै विकास भएको होला। र हजुरलाई यति नै भन्दै सानो सुझाव दिँदै।